यदि ब्याङ्किङ लोकसेवाको तयारी गर्नु मन छ, सरकारी ब्याङ्कर हुनु मन छ भने चाहिँ अब पढ्न सुरु गरिहाल्नुहोस् है, किनकि तपाईँको प्री टेस्ट इक्जाम कम्पलसरी रूपमा पास गर्नुपर्छ। प्री टेस्ट इक्जाम यो वर्षदेखि चौथो तह, पाँचौँ तह, छैटौँ, सातौँ तह सबै तहको लागि चाहिँ लागू भइसकेको छ। सरकारी ब्याङ्कहरू भनेको चाहिँ सार्वजनिक संस्थान अन्तर्गत पर्छन् सरकारको, र यसको लागि चाहिँ तपाईँले pre test exam compulsory pass गरेको हुनुपर्छ। यदि अब साउनमा विज्ञापन खुल्दैछ है प्री टेस्ट इक्जामको, सो साउनमा विज्ञापन खुलेर प्री टेस्टको भदौ अथवा असोजमा इक्जाम हुन्छ। प्री टेस्ट इक्जाममा चाहिँ नर्मली तपाईँलाई एमसिक्यू क्वेसनहरू मात्र सोध्ने हो, टिक लगाउने क्वेसन मात्र सोध्ने हो है। यो कुरा चाहिँ ख्याल गर्नु होला। जसमा चाहिँ जनरल नलेज जिकेबाट सोध्छ, त्यसै गरी आइक्यू 10को म्याथ भनौँ न आइक्यूबाट सोध्छ, त्यसै गरी चाहिँ सार्वजनिक संस्थान सम्बन्धी नर्मल जिके क्वेसनहरूबाट 100 फुल मार्क्सको सोध्छ र त्यसमा तपाईँले 45 मार्क्स मात्रै ल्याइदिनु भयो भने तपाईँ पास हुनुहुन्छ। त्यसकारण अबको टाइम भनेको तपाईँलाई यदि सरकारी ब्याङ्कतिर जानु मन छ भने प्री टेस्टको तयारी गर्ने टाइम हो है। यदि यो टाइम तपाईँले तयारी गर्नु भएन भने फेरि 45 ल्याउन पनि एमसिक्यूमा चाहिँ गाह्रो हुन्छ। तपाईँले बिगारेको चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ 20%। कुनै क्वेसन यदि तपाईँले बिगारिदिनु भयो भने 20% नेगेटिभ मार्किङ भएको भएर इक्जाम दिने मध्ये 20% मात्रै पास हुन्छन्। भनेको मानौ इक्जाम चाहिँ 20,000ले दिए भने 4,000 विद्यार्थी मात्रै पास हुने अघिल्लो पालिको रेकर्ड छ। त्यसकारण तपाईँहरूले पनि मिहिनेत गरेर अहिलेदेखि पढ्नु भएन भने फेरि एक वर्ष तपाईँको चाहिँ लस हुन्छ र तपाईँ सरकारी ब्याङ्कर बन्ने चाहना चाहिँ तपाईँको चाहिँ पानीमा डुब्न सक्छ। सो यो कुरा चाहिँ ख्याल गर्नु होला है। र सुरुमा अब तपाईँले चाहिँ प्री टेस्ट इक्जाम पास गर्ने हो। प्री टेस्ट इक्जाम पास गरिसकेपछि तपाईँको सरकारी ब्याङ्कहरू नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क लिमिटेड, त्यसै गरी चाहिँ नेपाल ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्क, यी चारवटा ब्याङ्कहरूको विज्ञापन भनेको मङ्सिरतिर, कार्तिक मङ्सिरतिर खुल्छ र त्यसको 3-4 महिनामा इक्जाम हुन्छ है। सो त्यो अनुसार तपाईँले प्रिपेयर गर्नुहोस्। प्री टेस्ट इक्जाममा चाहिँ तपाईँ मात्र पास मात्रै भइदिए हुन्छ, त्यसको मार्क्स चाहिँ जोडिँदैन। पछि चाहिँ तपाईँको मेन ब्याङ्किङको भ्याकेन्सी खुल्छ नि, भ्याकेन्सी खुल्दाखेरि त्यहाँ ल्याउनु भएको मार्क्सको आधारमा तपाईँको चाहिँ ऱ्याङ्किङ गरेर तपाईँको मेरिट लिस्ट पब्लिस गर्ने हो र कतिजना कोटा खुलेको छ त्यही अनुसार तपाईँको नाम निस्किने हो। यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। सो अब तपाईँहरूलाई ब्याङ्कर बन्नु मन छ भने अब पढ्न सुरु गरिहाल्नु पऱ्यो। तपाईँको चाहिँ ब्याङ्किङको सिलेबस पनि फेरि अहिले सजिलो चेन्ज भएको छ पोहोरबाट। तिनवटा ब्याङ्कको चाहिँ सेकेन्ड पेपर सेम छ, जस्तो नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क होइन, त्यसै गरी चाहिँ कृषि विकास ब्याङ्क लिमिटेडको तिनवटा ब्याङ्कको सेकेन्ड पेपर सेम छ, थर्ड पेपर चाहिँ तिनटै ब्याङ्कको फरक फरक छ। त्यसै गरी चाहिँ अब राष्ट्र ब्याङ्कको चाहिँ प्री टेस्ट फर्स्ट पेपर सबैको सेम हुने भयो। त्यसै गरी चाहिँ सेकेन्ड पेपर चाहिँ तपाईँको छुट्टै छ, थर्ड पेपर पनि छुट्टै छ है। त्यसकारण तपाईँले ब्याङ्किङको तयारी गर्नेले चाहिँ एउटा मात्रै ब्याङ्कको तयारी गर्ने भन्दा पनि चारवटै ब्याङ्कको तयारी गर्छु भनेर अहिलेदेखि लाग्नुपर्छ, जुट्नुपर्छ। ब्याङ्किङको तयारी गरिसकेपछि तपाईँलाई अर्को बेनिफिट के हुन्छ भन्दा कर्मचारी सञ्चय कोषमा खुल्यो भने त्यसको पनि इक्जाम दिन पाउनुहुन्छ तपाईँले, किनकि क्वेसन प्याटर्नहरू, त्यसै गरी पढ्ने कुराहरू सबै एउटै एउटै हुन्छ कि। त्यसै गरी चाहिँ नागरिक लगानी कोष लगायतका यी वित्तीय संस्थाहरूको जति पनि खुल्छ नि, बिमा संस्थानहरू, यिनीहरूको चाहिँ सिलेबस उस्ता उस्तै भएको भएर ब्याङ्किङको तयारीले त्यसलाई पनि कभर गर्छ। यो कुरा चाहिँ तपाईँले स्मार्टली थिङ्किङ गरेर पढ्न सुरु गर्नुभयो भने तपाईँलाई नाम निकाल्न पनि सजिलो हुन्छ है। हाम्रोमा अनलाइन क्लासहरू पनि भइरहेको छ। प्री टेस्ट प्लस थ्योरी ब्याङ्किङको पढ्न चाहनुहुन्छ भने एउटा मात्रै ब्याङ्कको एक वर्षको पढ्नुहुन्छ, 2083 सालमा विज्ञापन खुलेर इक्जाम नआउँदासम्मको भने 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000मा नै पढ्न पाउनुहुन्छ। त्यसै गरी होइन म चारवटै सरकारी ब्याङ्कको पढ्छु, एक वर्षको फुल कोर्स पढ्छु, प्री टेस्ट प्लस थ्योरी सबै भन्नुहुन्छ भने 8000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 7000मा नै पढ्न पाउनुहुन्छ। त्यस्तो फेसिलिटी छ। त्यसमा तपाईँले पिडिएफ नोट्सहरू प्रत्येक च्याप्टर वाइज पाउनुहुन्छ, प्रत्येक क्लासको रेकर्डेड भिडियोहरू हाम्रो एप्लिकेसन मार्फत 24 घन्टा हेर्न मिल्छ। त्यसै गरी लाइभ क्लासहरू पनि डेली 2देखि 3 घन्टा हुन्छ, जुम एपमा हुन्छ है। यो कुरा चाहिँ ख्याल गर्नुहोला र हामीलाई मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। अनलाइन क्लासको लागि हामीलाई चाहिँ वाट्सएप भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। Thank you.